नमस्कार साथीहरू, आजको भिडियो हामी कुरा गर्नेछौं डाक्टरले बिरामीलाई चिकेको काथा दृश्मिका र ड. अर्जुन। दृश्मिका एक 25 वर्षीय युवती थिइन् जसलाई अचानक गम्भीर स्वास्थ्य समस्या भएको थियो। उनलाई लगातार पेट दुख्ने समस्या थियो र उनले विभिन्न अस्पतालमा उपचार गरिसकेकी थिइन्, तर कुनै परिणाम पाइन्। अन्ततः उनका परिवारका सदस्यले उनलाई ड. अर्जुनको सल्लाह लिन पठाए, जो सहरका एक प्रसिद्ध आन्तरिक चिकित्सक थिए। ड. अर्जुन पहिलो पटक दृश्मिकालाई भेटे। उनको आँखामा गहिरो चिन्ता थियो र उनले दृश्मिकाको समस्या सुनेर एकदमै धैर्यका साथ परीक्षण गरे। केही दिनपछि ड. अर्जुनले दृश्मिकालाई साँचो उपचार योजना तयार पारे र उनलाई धेरै सहमति र समझका साथ उपचार सुरु गरे। दृश्मिकाले ड. अर्जुनको देखभाल र माया महसुस गर्न थालिन्। उनले महसुस गरिन् कि ड. अर्जुन केवल एक चिकित्सक नभएर एक राम्रो साथी, मार्गदर्शक र विश्वासपात्र थिए। समय जति बित्दै गयो, दृश्मिकाले ड. अर्जुनको सहयोग र माया भनेको केवल एक चिकित्सक र बिरामीको सामान्य सम्बन्धभन्दा धेरै गहिरो अनुभव गर्न थालिन्। ड. अर्जुन पनि आफ्नो काममा डुबेका थिए, तर उनले दृश्मिकाको सन्देश र भावनालाई बुझ्न थाले। उनीलाई थाहा थियो कि बिरामीको स्वास्थ्य ठिक हुनु मात्र उद्देश्य होइन, उनीहरूको मानसिक र भावनात्मक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। दृश्मिकाले ड. अर्जुनको ख्याल, माया र सकारात्मक दृष्टिकोणलाई आफ्नो उपचारको हिस्सा बनाइन्। उनी अझ बढी विश्वास गर्न थालिन् र ड. अर्जुनसँगको सम्बन्धमा एउटा अनौठो भावनात्मक जडान अनुभव गर्न थालिन्। ड. अर्जुन पनि दृश्मिकाको प्रति आफ्नै तरिकाले भावुक हुन थाले। उनीहरूले बिरामी र चिकित्सकको सीमामा रहिरहँदै आपसमा एउटा गहिरो माया र आदरको भावना बाँच्न थाले। समाप्तिको बेला जब दृश्मिका निको भइन् र ड. अर्जुनलाई धन्यवाद दिँदै भनिन्, "तपाईँको देखभालले मेरो जीवन फेरिदियो। तपाईँको माया र विश्वासका लागि म सधैँ आभारी रहनेछु।" ड. अर्जुनको मनमा पनि एक गहिरो जडान थियो। उनले जवाफ दिए, "यो मेरो पेसा हो, तर तपाईँको स्वास्थ्य र खुसीमा मेरो योगदान मैले कसम खाएको जस्तो महसुस गर्छु।" यो कथा एक गहिरो माया र विश्वासको सम्बन्धको उदाहरण हो। ड. अर्जुन र दृश्मिका बीचको जडान पेशेवर र मनोवैज्ञानिक थियो, जसमा एक अर्काप्रति गहिरो आदर र माया थियो। यद्यपि यो माया कुनै रोमानिक प्रेमको रूपमा नबनिरहेको थियो, यसले एक अत्यन्तै मानवीय र स्नेहपूर्ण सम्बन्धको निर्माण गर्यो, जसले दृश्मिकालाई जीवनको नयाँ आशा र उत्साह प्रदान गर्यो। 2 दिनपछि म अपरिचित बिरामीको रूपमा उभिएर त्यहाँ गएँ र त्यहाँ उनलाई देखेपछि म एक्कासी छक्क पर्न थालेँ। त्यसपछि उसले मलाई चिया दिई र कुरा गर्दै गर्दा मैले उसको नम्बर मागे। "अर्को पटक कुनै समस्या भएमा सिधै फोन गर्नुहोस्। तिम्रो साथीलाई किन दुःख दिने?" उहाँले मलाई आफ्नो रूपमा लिनुभयो, नम्बर दिए। मैले राति उसलाई व्हाट्सएपमा म्यासेज गरेँ, तर उसले अलि ढिलो जवाफ दियो। त्यति बेला उनी श्रीमानसँग कुरा गरिरहेकी थिइन्। नम्बर डे जब मैले उनीसँग कुरा गरेँ, सुरुमा उसले यस्तो सन्देश पठाउनु हुँदैन भनेर बहाना गर्न थाल्यो, किनभने उसलाई अपरिचितसँग कुरा गर्न मन लाग्दैन। उसको कुरा सुनेपछि मैले उसले किन यसो भनिरहेकी थिइन् भन्ने बुझ्न सकिनँ, जबकि मैले उनलाई अहिलेसम्म त्यस्तो केही भनेको छैन। उनले माफ गरिन् र भनिन्, "यदि मेरो श्रीमानलाई थाहा भयो कि म तिमीसँग व्हाट्सएपमा कुरा गरिरहेको छु भने उसलाई नराम्रो लाग्नेछ।" त्यसपछि मैले उसलाई भने, "हामी दुवै साथी भएर मात्रै कुरा गर्छौँ। म मेरो साथीलाई केही भन्दिनँ।" उनी तुरुन्तै राजी भइन्। त्यसपछि अञ्जलीको दिमागमा यस्तो कुरा आएको हुनाले म यो लाइनमा अडिग रहनेछु, पछि जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि उम्कने बाटो होला। मैले बुझेँ कि उनी लिङ्कको लागि मरिरहेकी छिन्। मैले उसलाई अलिकति ढिलो दिएँ भने उसले सिधै लिङ्क छुन्छ। अब हामी सामान्य कुराकानी गर्न थाले। जब हामी कुरा गरिरहेका थियौँ, मैले उनलाई फेरि एकपटक जाँच गर्ने सोचे र उनलाई आइतबारको लागि उनको योजनाहरूको बारेमा सोधेँ। उसले मुस्कुराउँदै भनी, "खास केही छैन, म त्यो दिन घरमै बसेर समय बिताउनेछु।"
जब मैले उनलाई चलचित्रमा जान आग्रह गरे, सुरुमा उनले मानेनन्। मलाई धेरै सम्झाएपछि उनी राजी भइन्। उनको स्वीकृति पाउने बित्तिकै मैले कपाल कुनामा दुईवटा सिट बुक गरेँ र हामी फिल्म हेर्न गयौँ। सिनेमा हलमा पुरै अँध्यारो थियो। फिल्म पनि सेक्सी थियो, त्यसैले उसले एकपटक मेरो हात आफ्नो श्रीमानको हो भन्ने सोचेर समातिन्। तर होसमा आउने बित्तिकै उनले माफी मागेर गए। उनी, माफ गर्नुहोला, तिमी मेरो श्रीमान हौ भनेर तिम्रो हात समातेको छु। मैले उसलाई भने, कुनै समस्या छैन, तिमीले मलाई आफ्नो श्रीमान मान्न सक्छौ। उनी हाँस्न थालिन्। चलचित्र सकिएपछि हामी दुवै घर फर्कियौं। घर आएपछि मैले उसलाई म्यासेज गरेँ, आज तिमीसँग धेरै रमाइलो गरे। उनले पनि भनिन्, हो, मलाई पनि मन पर्यो। आज मैले मेरो श्रीमानलाई धेरै मिस गरेँ। मैले उसलाई भने, यदि तिमीलाई कुनै आपत्ति छैन भने मलाई आफ्नो श्रीमानको रूपमा लिनुहोस्। यसबारे उनले कुनै जवाफ दिएनन्। केही बेरपछि उसको म्यासेज आयो, के भन्न खोजेको? यसपटक मैले उनलाई सिधै प्रपोज गरेँ, म तिमीलाई माया गर्छु। तब मैले उसलाई भने, यदि तिमीले मलाई अपरिचित भनिन्छ भने अब म तिमीलाई म्यासेज गर्दिन। माफ गर्नुहोस्। उनले मलाई कुनै जवाफ दिएनन्। भोलिपल्ट मलाई उसको फोन आयो, मलाई उसलाई बजारमा भेट्न भनियो। म गएँ र उहाँलाई भेट्दा उहाँले मलाई भन्नुभयो, यो सबै गलत हो। श्रीमानले थाहा पाएमा कस्तो प्रतिक्रिया दिनुहुनेछ? मैले उहाँलाई धेरै बुझाएँ कि हामी उहाँलाई थाहा दिँदैनौँ। धेरै बेरसम्म मनन गरेपछि उसले मलाई भनी, हो, म पनि तिमीलाई मन पराउँछु, तर बोल्न डर लाग्थ्यो। उनले यति भनेपछि मेरो अनुहारमा 1000 वाटको बल्ब बल्न थाल्यो। त्यो एक्लो केटीले आफ्नो अनुहारमा खखस भाव लिएर हाँस्न थाल्यो। त्यसपछि के? हामी दुवैले एक्लै भेट्ने योजना बनायौं। आइतबार होटलमा कोठा बुक गरे। होटलमा पुगेपछि मैले उसलाई काखमा लिएर किस गर्न थाले। उसले पनि मलाई पागल जस्तै किस गर्न थाल्यो। मैले उसलाई आफ्नो काखमा उठाएर चुम्बन गरेर ओछ्यानमा ल्याएँ। अर्कोतर्फ म उसलाई खाटमा लपेटेर उनको माथि चढेँ। मैले उसलाई 5 मिनेटसम्म किस गरेँ। उनी पनि उत्सुकता साथ मसँग आफ्नो कामुकता व्यक्त गरिरहेकी थिइन्। आज उसको हताशाबाट प्रष्ट देखिन्थ्यो कि उसको पुसीमा लागेको आगो निभाउनु परेको थियो। केही बेरपछि मैले एक एक गरेर उसका सबै लुगाहरू फुकाल्न थाले। उनी मेरो अगाडि ब्रा र प्यान्टीमा छाडिन्। रातो रेशम ब्रा प्यान्टी उनी अचम्मको सुन्दर देखिन्। उनको सानो ब्रा उनको ठूला स्तनमा फिट हुन सकेन। म उसलाई हेर्न थाले। उनी मबाट टाढिन थालिन्। त्यसपछि म अगाडि गएर उनको ब्रा पनि हटाएँ। आहा, उसको कस्तो स्तन थियो। जब मैले उनको एउटा स्तनलाई जोडले थिचेँ, उनी डराएर मलाई बिस्तारै गर्न भन्न थालिन्। तर अब म कहाँ रोकिने? मैले उसको एउटा दुधी निप्पललाई मेरो ओठमा लिएर दाँतले बिस्तारै चुस्न र टोक्न थाले। उनी पक्कै पनि एककुटी थिइन्। मैले यसरी उनको दुध चुस्दा उनी एकदमै तातो भइन् र मेरो जिन्सभित्र हात हाल्न थालिन्। उसको दुःख देखेर मैले सबै लुगा फुकाले। म पुरै नग्न थिएँ। मेरो धड्कने लिङ्ग देख्ने बित्तिकै उनी स्तब्ध भइन्। उसले आफ्ना दुवै हात गालामा राख्यो। मेरो 7 इन्चको लिङ्ग देखेर ऊ डराएको बुझे। मैले आफ्नो हातले लिङ्ग समातेर स्याहार गर्दै सोधे, तिमीलाई मन पर्यो? उनले भनिन्, यो धेरै ठूलो छ, यसले मेरो पुच्ची च्यात्नेछ। मैले उसलाई मेरो लिङ्ग चुसाउन आग्रह गरे। उसले इन्कार गर्न थाल्यो, मैले कहिल्यै लिङ्ग चुसेको छैन। अलिकति नाटक गरेपछि उनी लिङ्ग चुस्न राजी भइन् र लिङ्ग चुस्न थालिन्। केही बेरपछि मैले उसको प्यान्टी फुकालेर उसको पुच्ची चाट्न थाले। उनी नसालु भइन् र मेरो टाउको उनको पुसीमा थिच्न थालिन्। उसको प्रचण्डताका कारण उनले 2 पटक पानी छोडेकी थिइन्। अब उसले मेरो लिङ्ग आफ्नो हातमा समातेर आफ्नो पुच्चीमा घुसाउने इसारा गर्न थाल्यो। मैले लिङ्गको टाउको उसको पुसीमा राखेँ र एक झट्का दिएँ। लिङ्गको सानो भाग मात्र भित्र पस्यो। उनी चिच्याउन थालिन्, यसलाई बाहिर निकाल, म मरिसकेकी छु। मेरो दिमाग फुट्यो, तर म मानिन र लगातार 2-3 जोर प्रहार गरे। बलियो झट्काका कारण मेरो लिङ्ग पुसीको जरासम्म पसेको थियो। उसलाई भयानक पीडा थियो।
उसको आँखाबाट आँसु झर्न थाल्यो। उसको अवस्था देखेर म रोकिएँ। केही समयपछि जब उनको दुखाइ कम भयो, मैले धकेल्न थालेँ। अब उसलाई चुदाइमा धेरै मजा आउन थाल्यो। उसले पनि नितम्ब उठाएर मलाई साथ दिन थाल्यो। अञ्जली पनि मनमनै चिच्याइरहेकी थिए, आहा मजा आयो राजा, आहा फक मलाई, आहा आजसम्म मैले सेक्सको यत्तिको मजा लिएको छैन। आजदेखि तिमी मेरो श्रीमान। जब म तिमीलाई बोलाउँछु तिमी आएर मलाई चुद्नुपर्छ। अब म तिमीलाई मात्रै चुदाउनेछु। आहा र अझ धेरै। आहा। करिब 15 मिनेटको कडा चुदाइपछि मैले उनको भित्र स्खलन गरेँ। त्यतिन्जेलसम्म उनले दुई पटक अर्गाज्म गरिसकेकी थिइन्। हामी दुवै त्यहीँ एक अर्काको काखमा सुत्यौँ। केही बेरपछि ऊ उठ्यो र फेरि किस गर्न थाल्यो। भन्न थाल्यो, अब घर जाउँ, ढिलो हुँदैछ। मैले उसलाई समाते र उनको गधा चोटको बारेमा कुरा गर्न थाले। तर उनले अस्वीकार गरे कि अहिले होइन, उसले अर्को पटक गर्नेछ। मैले भने, गधा कमेडीको बारेमा पछि कुरा गरौँ, तर अहिले मलाई यो एक पटक गर्न मन लागेको छ। उनी हाँसिन्। उसलाई पनि फेरि चुदाइ पाए जस्तो लाग्यो। हामी दुवैले बाथरुममा नुहाउँदा सेक्स गर्ने निर्णय गर्यौं। अर्कोतिर हामी दुवैजना बाथरुममा नुहाउने मुनि उभिएर मैले अञ्जलीलाई कुकुरले झैँ चुदाइदिएँ। उसले पनि ठूलो आनन्दले आफ्नो नितम्ब हल्लाउँदै भाँडा लिइरहेकी थिए। केही बेरमा हामी दुवैले आफ्नो लुगा लगाएर होटलबाट निस्कियौं। अब मैले उसलाई सोधेँ, तिमी कुतिया शान्त छौ हैन? उनी हाँसिन् र मेरो छातीमा मुक्का मार्न थालिन्। मैले भने, मैले त्यही दिन बुझेँ जब मैले तिमीलाई ब्रा बिना टी सर्टमा आफ्नो स्तन हल्लाएको देखेँ। उनी हाँस्दै थिइन्। त्यसपछि उनले भनिन्, म के गरौँ? म आफूलाई नियन्त्रण गर्न नसक्ने भएँ। मलाई एक अपरिचित व्यक्तिबाट चुदाइमा पर्न डर थियो किनभने उसले मलाई ब्ल्याकमेल गर्न थाल्छ। अब मैले त्यो एक्लो केटीको शेष आवश्यकताहरू पूरा गर्न थाले र उनले मेरो आवश्यकताहरू पूरा गर्न थाले। त्यसो भए साथीहरू,